दर्शकवृन्द नमस्कार, म विमल थापा। साताभरिका विविध समाचार, घटनाक्रम र रोचक सामग्रीको विशेष प्रस्तुति क्यापिटल फ्रन्टलाइन क्यापिटल टिभी HD लगायत क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG तथा हाम्रा अनलाइन संस्करणहरूमा हेर्न सक्नुहुनेछ। सुरु गरौँ यो साताका मुख्य सन्दर्भहरूबाट। दर्शकवृन्द, यो हप्ताको सोमबार छिमेकी मित्र राष्ट्र चीनबाट उच्च स्तरीय राजनीतिक भ्रमण भएको छ। चिनिया जनकंग्रेसका अध्यक्ष ली चान्सुले 4 दिने नेपाल भ्रमण गरेका छन्। चीनका राष्ट्रपतिपछि नेपाल भ्रमण गर्ने उनी दोस्रो उच्च वरीयताका अधिकारी हुन्। नेपाल भ्रमणका बेला राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न राजनीतिक दलका नेताहरूसँग समेत उनले भेटेका थिए। चान्सुको नेपाल भ्रमण नेपाल चीन सम्बन्धलाई अझै उच्च बनाउन मद्दत पुग्ने धेरैले विश्वास गरेका छन्। केही समय यता चीनका पक्षबाट नेपालमा उच्च स्तरीय भ्रमणहरू बाक्लो रूपमा हुन थालेको छ। खास गरी अमेरिका लगायत पश्चिमा मुलुकले नेपालमा विभिन्न परियोजना मार्फत सक्रियता बढाउन थालेसँगै चीनले पनि नेपालप्रति चासो र सरोकार स्वाभाविक रूपमा बढाउन थालेको हो।
सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 4 दिने औपचारिक भ्रमणमा सोमबार नेपाल आउनुभएका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सु भ्रमण सम्पन्न गरी बिहिबार फर्किएका छन्। चीनका उच्च स्तरका नेता अध्यक्ष ली बिहान विशेष विमानबाट फिर्ता भएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख सापकोटाले विदाई गरेका थिए। सो अवसरमा विमानस्थलमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारी उपस्थित रहेका थिए। सोमबार विशेष विमानबाट काठमाडौँ आएका थिए। 4 दिने नेपाल भ्रमणका क्रममा उनले उच्चस्तरीय विभिन्न भेटवार्ता गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीसँग अध्यक्ष लीले बुधबार शिष्टाचार भेटवार्ता गरेका थिए। राष्ट्रपतिको कार्यालयमा भएको प्रतिनिधि मण्डल स्तरीय भेटवार्तामा द्विपक्षीय आपसी हितका विविध विषयमा कुराकानी भएको थियो। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवासँग लीले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शिष्टाचार भेटवार्ता गरेका थिए। सोमबार सभामुख सापकोटा र अध्यक्ष लीले संसद भवन नयाँ बानेश्वरमा संसदीय प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गरी सहयोग सम्बन्धी 6 बुँदे सम्झौता पत्रमा हस्ताक्षर समेत गरेका थिए, जसमा बहुआयामिक माध्यमबाट सबै तहमा अन्तर संसदीय आदान प्रदान र सहयोग सुदृढ गर्नेदेखि दुई व्यवस्थापिका बीच उच्चस्तरीय भ्रमण र सम्पर्क आदान प्रदान गर्ने सहमति भएको छ। समझदारी पत्रमा सन् 2019 को अक्टोबरमा भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको अवसरमा नेपाल सरकार र चीन सरकारबीच भएको विकास र समृद्धिका लागि चिरकालसम्म मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धलाई सहयोगको रणनीतिक साझेदारीमा अभिवृद्धि गर्ने गरी भएको निर्णयलाई कार्यान्वयन गर्ने विषय पुनः पुष्टि भएको छ। त्यस्तै दुई राष्ट्रबीच सम्पन्न बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सहयोग सम्बन्धी समझदारी पत्रलाई अन्तर हिमालय बहुआयामिक अन्तर आबद्धता सञ्जालको खाका अन्तर्गत सहयोगका विभिन्न क्षेत्रमा अन्तर आबद्धता अभिवृद्धि गर्ने विषयमा दुवै देश सहमत भएका छन्। त्यस्तै अन्तर संसदीय आदान प्रदान र राज्यबीचको सहयोगात्मक सम्बन्धको महत्वपूर्ण अंशको रूपमा रहेको तथा यसले आपसी समझदारी र विश्वास अभिवृद्धि गर्न साथै दुई राष्ट्रबीच सहमति विस्तार गर्न मद्दत गर्ने कुरालाई आत्मसात गरेका छन्। सोमबार भएको समझदारी 5 वर्षका लागि मान्य हुनेछ। यस्तै दुवै पक्षले यो समझदारी पत्र समाप्त हुने मितिभन्दा 6 महिना अगावै लिखित रूपमा अन्त्य गर्ने सम्बन्धमा सूचना दिएकोमा बाहेक अर्को क्रमिक समयावधिको लागि स्वत नवीकरण हुने समेत समझदारीमा उल्लेख छ। समझदारी पत्रको व्याख्या वा कार्यान्वयनको क्रममा कुनै विवाद उत्पन्न भएमा आपसी समझदारीमा त्यसको समाधान गरिने बताइएको छ। त्यस्तै समझदारीमा कुनै परिमार्जन वा संशोधन दुवै पक्षको लिखित सहमतिबाट ग्रहण गरिने समझदारी पत्रमा उल्लेख गरिएको छ।
मंगलबार नै अध्यक्ष ली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना बीच पनि शिष्टाचार भेटवार्ता भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि अध्यक्ष लीले शिष्टाचार भेटवार्ता गरेका थिए। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अध्यक्ष लीसँग शिष्टाचार भेट गरेका थिए। भ्रमणका क्रममा चिनिया नेता ली नेतृत्वको प्रतिनिधि मण्डलले भक्तपुर दरबार क्षेत्रमा भूकम्प पछिको पुनर्निर्माण परियोजनाको अवलोकन र निरीक्षण तथा स्थानीय कला संस्कृतिको अवलोकन गरेको थियो। अध्यक्ष ली नेतृत्वमा 6 जना चिनिया उच्च अधिकारी, सुरक्षाकर्मी, सञ्चारकर्मी र अन्य स्टाफ सहित 67 सदस्य प्रतिनिधि मण्डल रहेको थियो।
यता पाँच दलीय सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको विषय यो हप्ता पनि पूर्ण रूपमा सुल्झिन भने सकेन। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको विषयलाई टुङ्गो लगाउने जिम्मा पाएको दलीय संयन्त्रले अन्तिम टुङ्गो लगाउन नसकेपछि त्यसको छिनोफानो गर्न दलको उच्च नेतृत्वलाई जिम्मा दिएको थियो। तर उच्च नेतृत्वले पनि यसबारेमा अझै टुङ्गो लगाउन सकेको छैन। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 165 सिटमध्ये 110 सिटभन्दा बढी निर्वाचन क्षेत्रको सिट बाँडफाँडमा सहमति भइसकेको बताइए तापनि त्यसको आधिकारिक छिनोफानो भने अझै पनि हुन सकिरहेको छैन।
सत्ता गठबन्धनभित्रका दलहरूबीच भएको रस्साकसी केही मत्थर भएको देखिएको छ। मंसिर 4 गते हुने प्रदेश र संघीय निर्वाचनमा कुन दलले कति सिट पाउने भन्ने विषय पेचिलो बन्दै गएको अवस्थामा यसलाई व्यवस्थापन गर्न बनेको कार्यदलले आंशिक सहमति गरेर दलका शीर्ष नेताहरू समक्ष प्रतिवेदन गत हप्ता बुझाएको थियो। दलका शीर्ष नेताहरूको पोल्टोमा पुगेको बाँडफाँडको गाँठो फुकेको भने अझै पनि छैन। सत्ता गठबन्धनका शीर्ष नेताहरूले अब केही दिन प्रतिनिधि सभाको प्रत्यक्षतर्फ सिट बाँडफाँडबारे छलफल गर्ने छैन। 2 र 3 असोजमा समानुपातिक निर्वाचन पद्धतिको बन्द सूची बुझाउनु पर्ने भएकाले दलहरू त्यसतर्फ केन्द्रित भएका छन्। गठबन्धनमा आबद्ध दलका नेताहरूका अनुसार प्रत्यक्षतर्फ पनि 110 भन्दा बढी निर्वाचन क्षेत्रको सिट बाँडफाँडमा सहमति भइसकेको छ। छलफलमा सहभागी नेताहरूका अनुसार निर्वाचन क्षेत्रगत रूपमा छलफल गर्दै जाँदा धेरैजसो स्थानमा कुरा मिलेको देखिन्छ, तर जब दलले पाउने कुल सिट संख्याको कुरा आउन साथ फेरि हिसाब बिग्रिन्छ। कंग्रेस 90बाट अझै पनि तल झर्न तयार छैन। माओवादीले 50 भन्दा तल जाने कल्पना गरेको छैन। एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि 20 सिटभन्दा तल जान तयार छैनन्। कार्यदलका सदस्यहरूका अनुसार अहिलेसम्म पाँचै दल गठबन्धनलाई निरन्तर दिने पक्षमा छन् र अब समानुपातिको बन्दसूची तयार भएपछि फेरि सिट बाँडफाँडबारे सहमति खोजिनेछ। विभिन्न दलहरूबाट सिट बाँडफाँड कार्यदलमा प्रतिनिधित्व गर्ने नेताहरूका अनुसार प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 110वटा कुन दलले लिने भन्नेमा सहमति जुटिसकेको छ। दलहरूको एउटा मात्रै दाबी परेको वा छलफलका क्रममा अर्को दल छाड्न तयार भएको क्षेत्र हिसाब गर्दा कंग्रेसको भागमा 68 क्षेत्र परिसकेको छ। माओवादी केन्द्रको भागमा 26, जसपाको भागमा 9 र एकीकृत समाजवादीको भागमा 7 सिट सुनिश्चित भएको छ। गठबन्धनको पाँचौं दल राष्ट्रिय जनमोर्चाले माग अनुसार प्रतिनिधि सभाको 2 क्षेत्र पाउने पक्का जस्तै भएको छ। यसरी हेर्दा पाँच दलीय गठबन्धनमा बाध्यकारी अवस्थामा भए पनि गठबन्धन गरेरै जाने मनस्थिति भने बनाएको देखिन्छ।
त्यसो त यो हप्ता निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग संसदीय समितिले बयान लिइरहेको छ। यो कार्यक्रम तयार पार्दा पनि जबरासँग समितिले बयान लिइरहेको थियो। बयानका क्रममा जबराले विभिन्न दलका नेताहरू लगायत सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, न्यायाधीश तथा वरिष्ठ अधिवक्ताहरूको समेत पोल खोलेका थिए। उनले अदालतभित्रैको बेथितिलाई बढावा दिनका लागि सबैले उत्तिकै भूमिका खेलेको आरोप समेत लगाएका थिए। उनले यसरी नाम नै किटान गरेर समिति समक्ष बयान दिएपछि समितिको कार्यसूचीमा नपरेको विषयमा समेत समितिले चासो र सरोकार देखाउन पुगेको छ। सोही मुताबिक समितिले सर्वोच्चका न्यायाधीश लगायतका बारका पूर्व पदाधिकारी तथा वरिष्ठ अधिवक्ताहरूलाई समेत बयान लिने निदो गरेको थियो। तर सर्वोच्च अदालतका न्यायाधीशहरूले भने बयानका लागि समिति समक्ष उपस्थित नहुने निर्णय गरेका थिए। तर बारका पूर्व पदाधिकारी तथा केही वरिष्ठ अधिवक्ताहरू भने बिहिबार समिति समक्ष बयान दिन पुगेका थिए।
बयानका क्रममा उनीहरूले जबराका विषयमा थप पोल पनि खोलिदिएका छन्।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संसदको महाभियोग सिफारिस समितिमा बयान दिने क्रम चलिरहेको छ। उनको बयान चलिरहँदा उनले पूर्व प्रधानमन्त्रीदेखि उच्च ओहदामा रहेका व्यक्तिहरूलाई समेत आरोप लगाइरहेका छन्। त्यसो त उनकै पूर्व सहकर्मी न्यायाधीशहरूमाथि पनि विभिन्न खालका नैतिक प्रश्नहरू उठाएर छानबिन हुनुपर्ने बताएका छन्। सार्वभौम संसदको समितिभित्र उनले विभिन्न व्यक्तिबारे उठाएका प्रश्न र आरोपबारे समितिले नै अनुसन्धान गरेर त्यसबारे आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुपर्ने संवैधानिक कानूनमा बताए तापनि त्यसबारेमा समितिले कस्तो कदम चाल्ला यसै भन्न सकिने अवस्था छैन। एकाथरी कानूनविदहरू समितिमा उठाएका विषयहरूको महत्व रहेको भन्दै त्यसबारे न्याय परिषद ऐन र सर्वोच्च अदालत ऐन अनुसार कार्यदल बनाएर उठेका विषयको समाधान खोजिनुपर्ने बताउँछन् भने कतिपयले यसको छिनोफानो संसदीय समितिले नै गरिनुपर्ने तर्क राखिरहेका छन्। बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश जबराले यदि गल्ती भएको भए आफूसँगै सहकर्मी न्यायाधीशहरू पनि रहेका कारण उनीहरूमाथि पनि महाभियोग लगाउनुपर्ने बताएका थिए। वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नेतृत्वमा लामो समय जबरा विरुद्ध आन्दोलन भएपछि गत फागुन 1 गते प्रतिनिधि सभाका 98 जना सांसदले उनी विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। 21 बुँदे आरोप सहितको महाअभियोगको प्रस्ताव दर्ता भएपछि उनी पदबाट निलम्बित भएका थिए। तर उनी विरुद्ध लागेका आरोपको अनुसन्धानका लागि महाभियोग सिफारिस समिति बने पनि हिउँदे अधिवेशन अन्त्य भएसँगै त्यो अलपत्र परेको थियो। ठ्याक्कै 6 महिना समितिको पहिलो बैठक भदौ 1 गते बसेर काम थालेको थियो। त्यसको पछिल्लो साता समितिले कार्यतालिका तय गर्यो र जबरा विरुद्ध उजुरी माग गर्यो र राणासँग भदौ 15 गतेदेखि बयान लिन थालेको हो। जबराले उनी निलम्बित भएपछि कायम मुकायम प्रधान न्यायाधीश भएका दीपक कुमार कार्कीदेखि प्रधान न्यायाधीशकै रोल क्रममा रहेका हरिकृष्ण कार्की, प्रकाशमान सिंह राउत लगायत न्यायाधीशहरूलाई समेत विभिन्न आरोप लगाएका छन्। त्यसबाहेक पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल लगायत सरकारको नेतृत्व गरेको गठबन्धनका शीर्षस्थ नेताहरू अनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई पनि मुछेका छन्। उनले नेपालका बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठदेखि महासचिव लीलामणि पौडेल लगायत सर्वोच्च बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यलाई पनि जबराले आफूले चाहे जस्तो नभएपछि आफू विरुद्ध उत्रेको आरोप लगाएका छन्। सवाल जवाबका क्रममा जबराले आफू विरुद्ध अगाडि बढाइएको महाभियोग प्रस्ताव एउटा अधिवेशनमा दर्ता भएको तर उक्त अधिवेशनले टुङ्गो नलगाएका कारण सो प्रस्ताव नै अवैध भएको दावी गरेका थिए। त्यसो त सर्वोच्च अदालतमाथि अनुचित हस्तक्षेप गर्दै बहालवाला न्यायाधीशहरूलाई सोधपुछमा बोलाउने प्रतिनिधि सभा महाभियोग सिफारिस समितिले प्रयासलाई फुलकोटले निष्क्रिय पारिदिएको छ। संसदीय समितिमा बोलाएर सर्वोच्चका न्यायाधीशलाई सोधपुछ गर्नु स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त र संविधानको अंगीकार गरेका मान्यताका दृष्टिले उचित र शोभनीय नहुने निष्कर्षसहित बुधबार फुलकोट बैठकले कोही पनि न्यायाधीश उपस्थित नहुने निर्णय गरेको हो। निलम्बनमा रहेका प्रधान न्यायाधीश जबराले बयानका क्रममा नाम लिएका 6 न्यायाधीशलाई समितिले सोधपुछका लागि बिहिबार डाक्ने निर्णय बुधबार बिहान गरेको थियो। समितिका सचिव लक्ष्मी प्रसाद गौतमका अनुसार कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र हरिप्रसाद फुयाललाई बोलाउने समितिले निर्णय गरेको थियो। निलम्बित प्रधान न्यायाधीश जबराले समिति समक्ष बयान दिने क्रममा ती न्यायाधीश मध्ये कतिपयको व्यक्तिगत आचरणमाथि अमर्यादित टिप्पणी गरेका थिए भने कतिपयलाई राजनीतिक रूपमा प्रभावित भएर फैसला गरेको आरोप लगाएका थिए। समितिले बोलाएको पत्र पाएपछि बुधबार अपराह्न 4:30 बजे सर्वोच्चका सबै न्यायाधीश सम्मिलित फुलकोट बैठक बसेको थियो। फुलकोटले न्यायाधीशहरूलाई महाअभियोग सिफारिस समितिमा उपस्थित गराएर सवाल जवाब गर्नु संवैधानिक मान्यता विपरीत हुने ठहर गरेको छ। सर्वोच्च अदालतका कायम मुकायम मुख्य रजिस्ट्रार नारायण पन्थीले फुलकोटको उक्त निर्णय बुधबार नै महाभियोग सिफारिस समितिलाई पठाइदिएका थिए। बयानका क्रममा जबराले पूर्व प्रधान न्यायाधीशहरू मिन बहादुर रायमाझी, अनुपम राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई पनि असान्दर्भिक प्रसंगमा तान्दै लान्छना लगाएका थिए। यता प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयान दिन पुगेका वरिष्ठ अधिवक्ताहरूले अन्यलाई हिलो छ्यापेर आफूमाथि लागेको महाअभियोगबाट उम्किन खोजेको भन्दै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको थप पोल खोलेका छन्। यस क्रममा जबराले सर्वोच्च अदालतका न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरूलाई आरोप लगाएका थिए। तर महाअभियोग सिफारिस समितिले आरोपितहरूलाई पनि बयानका लागि बोलाएपछि जबरामाथि थप प्रश्न आएको छ। सिफारिस समितिले सर्वोच्चका न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरूलाई पनि बोलाउने निर्णय गरेको थियो। सर्वोच्चको फुलकोट बैठकले बहालवाला न्यायाधीशलाई बोलाउन नमिल्ने भन्दै आफूहरू नजाने निर्णय गर्यो। 4 पूर्व प्रधान न्यायाधीशहरूले लिखित रूपमा नै आफ्नो धारणा सिफारिस समितिलाई पठाए। नेपाल बार एसोसिएसनका निवर्तमान अध्यक्ष चण्डेश्वर श्रेष्ठ, निवर्तमान महासचिव लीला मणि पौडेल, वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, हरिहर दाहाल, रमण श्रेष्ठ र अधिवक्ता ओमप्रकाश अर्यालले भने समितिमै उपस्थित भएर आफ्नो धारणा राखेका थिए।
अघिल्ला 2 हप्तादेखि काठमाडौँ महानगरपालिकाभित्र निर्माण भएका अनाधिकृत भौतिक संरचनामा डोजर चलाउने अभियान सुरु गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यो हप्ता पनि यसलाई निरन्तरता दिएका छन्। नगरपालिकाभित्र निर्माण भएका यस्ता भौतिक संरचनाहरूलाई भत्काउने र हटाउने कार्यमा लागेका बालेनले बिहिबार मात्र पनि काठमाडौँ हात्तीसारमा सडकको समानान्तर रूपमा बगेको टुकुचालाई करिब 450 मिटरमा जमिनभित्र छोपिएको उत्खनन गरेका छन्। विगत लामो समयदेखि खोला नै गायब गरेर विभिन्न व्यावसायिक भवनहरू निर्माण भएको स्थानीयहरूको जानकारीमा आए तापनि त्यसबारेमा कसैले बोल्ने आँट गरेका थिएनन्। तर धेरैले अनुमान नगरेका टुकुचा खोला बचाउ अभियानमा बालेनले भने ठूलो आँट गरेका छन्। यो घटनापछि उनलाई ठूलै राजनीतिक दबाब आउन सक्ने आंकलन पनि उत्तिकै गरिएको छ। तर निरन्तर रूपमा लागिपरेका बालेनको अभियानले कस्तो बाटो लिएला त्यो हेर्न भने बाँकी नै रहेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरपालिकाका अनाधिकृत संरचनालाई भत्काउने अभियानलाई तेस्रो साता पनि निरन्तरता दिएका छन्। भदौ 6 गतेदेखि काठमाडौँको बानेश्वर स्थित अल्फाबिटाबाट अवैध संरचना भत्काउने कार्य सुरु गरेका बालेनले यो अवधिमा बानेश्वर कम्प्लेक्स तथा काठमाडौँ मलका अवैध संरचना, आरबी कम्प्लेक्सका करिब 14वटा साना पसल र बानेश्वरमा रहेको अल्फाबिटामा पनि निर्माण विपरीत प्रयोग भएका संरचना भत्काएका छन्। त्यस्तै त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरमा राखिएको विद्युतीय विज्ञापन पनि महानगर प्रमुख शाहको निर्देशनमा हटाइएको छ। एक साता अघि वनस्थली चोकबाट ढुङ्गेधारा जाने बाटोमा रहेका 7 टहरा र 3वटा भर्याङ पनि महानगरपालिकाले डोजर लगाएर भत्काइसकेको छ। यसैगरी बालाजु नयाँ बस पार्क आसपास र कोटेश्वरमा गरी 100 बढी कानून विपरीत निर्माण भएका संरचना भत्काइएका छन्। आइतबार कोटेश्वर प्रहरी चौकी नजिकैको 50वटा भन्दा बढी अवैध संरचना भत्काइएको थियो भने सोमबार पनि बस पार्कबाट गोंगबुतर्फ 20 मिटर अगाडि मित्रनगरमा रहेको 50 भन्दा बढी अवैध संरचना भत्काइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। यसरी भत्काइएका संरचना अन्तर्गत सडक पेटी मिचेर बनाइएका सटर, टोहरा, सटर अगाडिका छत र सडक मिचेर बनाइएका भर्याङ रहेको महानगरपालिकाले जनाएको छ। अवैध रूपले बनाइएका संरचना घरधनीलाई नै भत्काउन वा निर्माण गरिए अनुसार प्रयोग गर्न लगाउन 35 दिने सूचना जारी गरिएको थियो। सार्वजनिक सूचनाको व्यवस्था गरेपछि ती संरचनामा डोजर चलाउन काठमाडौँ महानगरपालिका बाध्य भएको महानगरपालिकाले जनाएको छ। अवैध संरचना हटाइएसँगै हाल उपत्यकामा भइरहेको पार्किङको समस्या 25% समाधान हुनका साथै ट्राफिक व्यवस्थापनमा सहयोग पुग्ने महानगरपालिकाले विश्वास गरेको छ। हाल बेसमेन्ट र अन्डरग्राउन्ड पार्किङ राख्ने शर्तमा कर छुट लिइरहेका 35वटा भवन रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। ती सबैलाई कानूनी दायरामा ल्याउने तयारी भएको छ। अवैध संरचना हटाउन निरन्तर लागि परेको महानगरपालिकाले असन र इन्द्रचोकमा अस्तव्यस्त रूपमा सञ्चालन भइरहेका पसलहरूलाई समेत हटाउन सुरु गरेको छ। अहिले यस क्षेत्रका फुटपाथको व्यापार हटाउने कार्यसँगै अव्यवस्थित हुने गरेको पार्किङ पनि व्यवस्थापन गर्ने काम भइरहेको महानगरपालिकाले जनाएको छ। त्यसो त फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै विभिन्न सडक व्यवसायहरू आन्दोलित बनेका छन्। जीफन्ट निकट नेपाल स्वरोजगार श्रमिक व्यापार संघको अगुवाईमा फुटपाथ व्यवसायीहरूले बिहिबार काठमाडौँ महानगरपालिका घेराउ गरेका छन्। फुटपाथ एवं साना व्यवसायलाई विकल्प नदिई काठमाडौँ महानगरपालिकाले हटाएको भन्दै उनीहरू आक्रोशित भएका छन्। साना व्यवसायीहरू सुन्धारामा जम्मा भएर भद्रकाली हुँदै महानगर कार्यालय प्रवेश गरेका थिए। उनीहरूले दशैं तिहार लगायतका चाडपर्व नजिकिएको अवस्थामा आफूहरूलाई जीविकोपार्जनमा समेत रोक लगाउने कार्य भएको भन्दै महानगरको विरोध गरेका छन्। उनीहरूले श्रमको सम्मान गर, स्वरोजगारलाई सम्मान गर, महानगरमा श्रम डेस्क स्थापना गर, कि रोजगार देऊ कि स्वरोजगार हुन देऊ लगायतका नारा लगाएका थिए।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। गत हप्ता बिहिबार 70 वर्षसम्म शासन सम्हालेकी बेलायतकी महारानी एलिजाबेथ द्वितीयको दुखद निधन भएको छ। उनको निधन भएसँगै विश्वबाट शोक व्यक्त भएका छन्। आउँदो सोमबार सेप्टेम्बर 19मा उनको अन्त्येष्टि गरिँदैछ। अन्त्येष्टि कार्यक्रममा विश्वका धेरैजसो राष्ट्र प्रमुख र सरकार प्रमुखको सहभागिता रहने बताइएको छ। उनीप्रति हामी पनि श्रद्धा सुमन व्यक्त गर्दछौँ। तर हामीले आजको श्रृङ्खलामा भने बेलायतकी महारानी एलिजाबेथ द्वितीयको प्रेम जीवनका एउटा महत्त्वपूर्ण पक्षका बारेमा रोचक कुराहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
गत बिहिबार बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भयो। बेलायतको इतिहासमा सबैभन्दा बढी राजकीय नेतृत्व सम्हालेकी एलिजाबेथको यही सेप्टेम्बर 19 तारिक सोमबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ। उनको अन्त्येष्टिमा विश्वभरिबाट राष्ट्र प्रमुख तथा सरकार प्रमुखको सहभागिता रहने भएको छ। आज हामी उनै एलिजाबेथका प्रेम प्रसंगलाई यहाँ जोड्दैछौँ। सामान्य मान्छेको जीवनमा घट्ने प्रेम सम्बन्ध धेरैका लागि सामान्य विषय हो, तर यही प्रेम सम्बन्धको कुरा सार्वजनिक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूमा भयो भने त्यसले विश्वभरि नै चर्चाको विषय बनाइदिन सक्छ। राजपरिवारका सबैभन्दा उच्च अवस्थामा रहेकी एलिजाबेथको एउटा रोचक प्रेम कहानी जसले संसारभरका मान्छेको एउटा प्रेरणाको स्रोत बन्न सक्छ। प्रिन्स फिलिप महत्त्वपूर्ण सार्वजनिक समारोहमा धेरैतिर रानीको सहायकको रूपमा देखा पर्ने गर्दथे, तर व्यक्तिगत जीवनमा राजकुमार त्यस्ता व्यक्ति थिए जसले महारानीलाई सबैभन्दा राम्ररी चिन्दथे। सानैदेखि राजपरिवारमा हुर्केकी एलिजाबेथ र फिलिप बीच किशोर अवस्थामा नै चिनजान भयो। एउटा साथीको सम्बन्ध बिस्तारै प्रेम सम्बन्धमा जोडिँदै गयो। अन्तत यसले विवाहको रूप समेत लियो। रानीका एक निजी सचिवले एक पटक भनेका थिए, प्रिन्स फिलिप जसरी आफ्ना कुराहरूबाट रानीलाई हँसाउने गर्दथे, त्यसैगरी उनीहरूको बीचमा एउटा गहिरो प्रेम सम्बन्ध पनि छ। प्रिन्स फिलिप र राजकुमारी एलिजाबेथको बिहे सन् 1947मा भएको थियो। उनीहरूले लामो समयको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। सन् 1939मा डार्टमाउथ नेभल कलेजमा साथमा रहेको एउटा तस्बिरले उनीहरूको लामो समयदेखि चिनजान रहेको प्रमाण दिन्छ। किशोर अवस्थामा टेनिस र क्रो खेल खेल्ने 18 वर्षे ड्यासिङ क्याडेटमा 13 वर्षे राजकुमारी एलिजाबेथको ध्यान खिचियो। पहिलो भेटदेखि नै उनीहरू साथीको रूपमा सम्बन्धमा गाँसिएका थिए। समय विश्वयुद्धको थियो। फिलिप त्यसबेला शाही सेनामा कार्यरत थिए। जुन दिन युद्ध हुन्थ्यो उक्त दिन दुवैले एक अर्कालाई चिठी लेख्ने गर्दथे। बिस्तारै बिस्तारै उनीहरूबीच भेटघाट सुरु हुन थाल्यो। त्यसबेला पनि राजकुमारी एलिजाबेथ फिलिपको फोटो आफ्नो कोठामा राख्ने गर्दथिन्। ग्रिसमा जन्मेका प्रिन्स विविध कारणले आफ्नो देश छाड्न बाध्य पारिएका व्यक्ति थिए। उनी युरोपका विभिन्न मुलुकहरू हुँदै बेलायतसम्म आइपुगेका थिए। त्यसबेलासम्म उनमा जीवन जिउने भन्दा ठूलो महत्वाकांक्षा थिएन। उनी सानै उमेरदेखि भावनात्मक रूपमा बलिया व्यक्ति थिए, तर राजकुमारी भने फिलिपको दुनियाँ भन्दा टाढाको संसारमा हुर्किएकी थिइन्। तर उनी आफैमा लजालु र समझदार स्वभावकी थिइन्, जसले फिलिपसँगको सम्बन्ध लामो समयसम्म उदाहरणीय रूपमा चल्यो। 1947मा एलिजाबेथको 21औं जन्मदिनको दिन दुवैबीच इङ्गेजमेन्ट भएको थियो। यद्यपि प्रिन्स फिलिपले राजकुमारी प्रतिको प्रेम र आफ्नो इच्छा एक वर्ष पहिले नै जानकारी गराइसकेका थिए। आफ्नो विवाहको केही दिन अघि प्रिन्स फिलिपले आफ्नी आमालाई एउटा चिठी लेखेर एलिजाबेथसँगको सम्बन्धको बारेमा जानकारी गराएका थिए। उनले भनेका थिए, हामी कुनै शङ्का बिना नै पूर्ण रूपमा प्रेममा डुबेका छौं। उनीहरू विवाह अघिसम्म अपेक्षाकृत रूपमा सामान्य जीवन बिताइरहेका थिए। एलिजाबेथ पनि शाही परिवारको भए पनि सामान्य रूपमा नै फिलिपसँग हिँडडुल गर्न मन पराउँथिन्। एक फिल्म फुटेजमा उनीहरू एक अर्कासँग प्रेमिल गफ गर्दै आराम गरिरहेको र दरबारियापन छाडेर आनन्दको जीवन बिताइरहेको देख्न सकिन्थ्यो।
दर्शकवृन्द, साताभरिका यी विविध समाचार गतिविधिहरू सहित क्यापिटल फ्रन्टलाइन आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ र रोचक सामग्री लिएर आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।